पिँढीको छायाँ। नेपालको मध्य पहाडी भेगमा एउटा रमाइलो गाउँ थियो, लालीगुराँस गाउँ। गाउँ वरिपरि हरियाली डाँडा, बीचमा बग्ने खोला, खेतमा ढोरा र आँगनमा फुल्ने फुलले सजिएको गाउँ थियो। यहाँका मानिसहरू मेहनती थिए, तर समयसँगै गाउँमा नयाँ पुरानो सोचको द्वन्द्व सुरु भइसकेको थियो। गाउँको सबैभन्दा पुरानो थलो थियो पिँढी। पिँढी भनेको ठुलो सालको रुखमुनि राखिएको पाथरको चौतारो थियो। त्यही पिँढीमा कहिले झगडा मिल्थ्यो, कहिले गीत गाइन्थ्यो, कहिले विवाह संस्कार हुन्थ्यो। अघिल्ला दिनमा पिँढीमा हरेक साँझ रमाइलो हुन्थ्यो। बाजेहरूले गीत गाइदिँदा बच्चाहरू खेल्थे, रमाउँथे, नाच्थे, आमा बुवा गफ गर्न आउँथे। तर बिस्तारै युवा पुस्ता सहरतिर लागे। बाँकी रहे वृद्ध र साना बालबालिका मात्र। गङ्गाराम बाजे प्राय एक्लै बस्थे। उनी भन्थे, यो पिँढी अब एक्लिएको छ। पिँढी मात्र होइन, हाम्रो संस्कृति पनि हराउँदैछ। सरकारले गाउँमा सडक बनाउने निर्णय गर्यो। यो खबरले गाउँमा खुसियाली ल्यायो, तर समस्या पनि। नयाँ सडक सिधै खेत काट्दै जाने भयो। युवा पुस्ता सडक आयो भने गाउँ सहरसँग जोडिन्छ, रोजगारी आउँछ भनेर भन्थे। पुराना पुस्ता सडकले खेत नै बर्बाद गर्यो भने खानेकुरा कहाँबाट आउने भनेर तर्क गर्थे। गाउँमा तर्क वितर्क सुरु भएपछि मानिसहरू दुई भागमा छुट्टिन थाले। सीता गाउँको युवती तर समाजप्रेमी थिइन्। उनले सबैलाई पिँढीमा जम्मा गर्न प्रस्ताव गरिन्। उनले भनिन्, हामी पुरानो पुस्ता र नयाँ पुस्ता एकअर्कालाई सुन्नै पर्छ, होइन भने हाम्रो गाउँ टुक्रिन्छ। गङ्गाराम बाजे र अनिता आमाले समर्थन गरे। रामे भने सुरुमा अस्वीकार गर्यो। कसैले सुनिदिँदैन, बाजेहरूको कुरा, समय बदलिएको छ। तर अन्ततः उसले पनि सहमति जनायो। गाउँकै सबै मानिस पिँढीमा जम्मा भए। गङ्गाराम बाजेले आफ्नो अनुभव सुनाए। मैले धेरै सरकार देखेँ, धेरै परिवर्तन देखेँ, तर हरेक पटक हामी किसानको आवाज सुन्ने कोही हुँदैन। सडक जरुरी छ, तर खेती बिना गाउँ बाँच्दैन। रामले आफ्नो तर्क दियो, बाजे, हामी रोजगारी खोज्दै सहर धाउनुपर्छ। सडकले हामीलाई नयाँ अवसर दिन्छ। अनिताले भावुक हुँदै भनिन्, म खेत जोतेर मात्र मेरा छोराछोरी पढाउन सकेको छु। खेत नै नष्ट भयो भने गाउँलाई भोकले मार्छ, तर छोराहरू सहर गएर मात्र जिन्दगी पनि चल्दैन। सीताले अन्तिममा उठिन्, हामी मिल्नुपर्छ। खेत पनि चाहिन्छ, सडक पनि चाहिन्छ। समाधान भनेको सबैको हातेमालो हो। लामो छलफलपछि एकमत भयो, सडक त बन्नेछ, तर खेत काटेर होइन। गाउँलेहरू मिलेर सामूहिक जग्गा दिनेछन्, जसले सडक पनि आउँछ र खेती पनि बाँच्छ। सडक बनेपछि गाउँ सहरसँग जोडियो, तर खेत पनि जोगियो। गाउँमा सामूहिक खेती सुरु भयो। सडक किनारमा पसल खुल्यो। युवाले गाउँमै काम गर्न थाले। गङ्गाराम बाजे पिँढीमा खुसी हुँदै भन्ने, यो पिँढीले फेरि एकता देख्यो। हामी जबसम्म एक अर्कालाई सुन्छौँ, हाम्रो गाउँ कहिले टुट्दैन। सीता र रामेले एक अर्कातिर हेरे। रामले मुस्कुराउँदै भन्यो, साँच्चै बाजे, तपाईँहरूको अनुभव बिना हाम्रो सपना अधुरो रहेछ। समाज तबसम्म बलियो हुँदैन जबसम्म नयाँ पुस्ताले पुरानो पुस्तालाई सम्मान गर्दैन। पुरानो पुस्ताले पनि नयाँ पुस्ताको नयाँ सोचलाई स्वीकार्नुपर्छ। अनुभव र शिक्षा मिल्दा मात्रै समाजको सही विकास हुन्छ। एकता र आपसी बुझाइ बिना विकास सम्भव हुँदैन।